नेपालदेखि इन्डिया, इन्डियादेखि नेपाल पैसा ट्रान्सफर गर्न सरकारी ब्याङ्कले पनि सुरु गरेका छन्। सरकारी ब्याङ्कहरू नेपालमा तीनटा छन्। तीनटा ब्याङ्कमध्ये कुन कुन ब्याङ्कले फर्स्ट गरेको छ म तपाईँलाई देखाउँछु। नेपालदेखि इन्डिया, इन्डियादेखि नेपाल पैसा पेमेन्ट गर्न यदि तपाईँ चाहिँ इन्डियामा हुनुहुन्छ भने नेपालको सरकारी ब्याङ्कमा सजिलैसँग पैसा पेमेन्ट गर्नुपर्छ। नेपालबाट पनि इन्डिया, यदि तपाईँको साथी इन्डियामा हुनुहुन्छ अथवा फ्यामिली इन्डियामा हुनुहुन्छ, तपाईँ नेपालमा हुनुहुन्छ, नेपालमा तीनवटा सरकारी ब्याङ्कमध्ये कुन सरकारी ब्याङ्कले फर्स्ट चाहिँ युपिआई पेमेन्ट सिस्टम अन गरेको छ, जुन नेपालबाट सजिलैसँग इन्डिया पैसा ट्रान्सफर गर्न सकिन्छ, पेमेन्ट गर्न सकिन्छ र इन्डियाबाट पनि सजिलैसँग नेपालमा रिसिभ गर्न सकिन्छ। नेपालमा तीनवटा सरकारी ब्याङ्क छन्। एउटा छ राष्ट्रिय वाणिज्य ब्याङ्क र अर्को छ नेपाल ब्याङ्क। एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क छ, एउटा नेपाल ब्याङ्क छ, अर्को कृषि विकास ब्याङ्क छ। एउटा ब्याङ्कमध्ये सुरुमा चाहिँ युपिआई पेमेन्ट सिस्टम अन गर्ने ब्याङ्क चाहिँ कुन हो त, म त्यो तपाईँलाई चाहिँ डिटेल रूपमा मोबाइलमा गएर देखाउँछु। सुरुमा चाहिँ नेपालका पहिला सुरुमा चाहिँ ग्लोबल आइएम ब्याङ्कले गर्यो, त्यसपछि नबिल ब्याङ्कले र अनि अब इभरेस्ट ब्याङ्कले, लगभग त प्राइभेट ब्याङ्कले त गरिसकेका छन् अलरेडी अन, तर अब चाहिँ नेपालको सरकारी ब्याङ्कबाट पनि युपिआई सिस्टम अन भएको छ। नेपालको सरकारी ब्याङ्कमा खाता हुने व्यक्तिले पनि सजिलैसँग इन्डिया पैसा पठाउन, सजिलैसँग इन्डिया पैसा पठाउन सक्छ र इन्डियाबाट सजिलैसँग नेपालमा पैसा रिसिभ गर्न सक्छ। यदि तपाईँका साथीभाइहरू इन्डिया छन्, तपाईँ नेपालमा बस्नुहुन्छ, नेपालको सरकारी ब्याङ्कमा खाता छ भने पनि तपाईँले सजिलैसँग नेपालबाट इन्डिया पैसा पेमेन्ट गर्न सक्नुहुन्छ भने इन्डियाबाट पनि सजिलैसँग एउटा युपिआई आइडी, भिपिआई आइडी भन्ने हुन्छ, त्यहाँ युपिआई आइडीमा त्यो आइडी चाहिँ दिएर सजिलैसँग पैसा विदिन सेकेन्डमा रिसिभ गर्न सक्नुहुन्छ। त्यो ब्याङ्कहरू कुन कुन छन् म तपाईँलाई देखाउँछु। अब मोबाइल साइडमा आइसकेको छ। तपाईँले सुरुमा चाहिँ मेरो ब्याङ्कहरू खोलेर देखाउँछु। सुरुमा चाहिँ तीनवटा सरकारी ब्याङ्क छन्। तीनवटा सरकारी ब्याङ्कमा अब एउटा छ, यो तीनवटा सरकारी ब्याङ्क छन्, एउटा एडिबिएल पनि छ, मसँग राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता पनि छ र त्यसमा नेपाल ब्याङ्कमा पनि छ। अब तपाईँले म सुधै डाइरेक्ट ढिलो नगरेर नेपालको कुन गभर्मेन्ट ब्याङ्कले चाहिँ युपिआई सिस्टम चालु गरेको छ अथवा नेपालबाट इन्डिया डाइरेक्ट युपिआईद्वारा नै इन्डियाको जुनसुकै ब्याङ्कमा पनि पेमेन्ट गर्न सकिन्छ र इन्डियाबाट नेपालमा पनि पेमेन्ट गर्न आउँछ भन्नको लागि सुरुमा एडिबिएलले, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले सुरु गरेको छ। म त्यो तपाईँले त्यो सिस्टम चाहिँ कसरी अन गर्ने त्यो म भिडियोमा देखाउँछु, तपाईँले हेर्नुहोला। साइडमा मोबाइल छ होइन, त्यसमा हेर्नुहोला। र यसको लागि चाहिँ सुरुमा चाहिँ मैले मेरो ब्याङ्क चाहिँ खोलेँ। खोलिसकेपछि ब्याङ्क चाहिँ अन भइसकेको छ। अन भइसकेपछि अब अन भइसकेको छ। अन भइसकेपछि तपाईँले यो नेपालको यो गभर्मेन्ट ब्याङ्कबाट, यो जुन एउटा नेपालको गभर्मेन्ट ब्याङ्क छ नि त, यो कृषि विकास ब्याङ्कबाट कसरी चाहिँ सजिलैसँग चाहिँ युपिआई पेमेन्ट सिस्टम अन गरेर तपाईँले इन्डियाबाट पैसा नेपाल, नेपालबाट इन्डिया क्रस बोर्डर पेमेन्ट चाहिँ अन गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ सुरुमा त्यसो गर्नको लागि माथि आइकनमा क्लिक गर्नुहोस्। जेएस लेखेको छ त्यहाँ आइकनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि स्लाइड गर्दै गयो भने तल चाहिँ क्रस बोर्डर ट्रान्सफर भन्ने आएको छ। क्रस बोर्डर पेमेन्ट नेपालको गभर्मेन्ट ब्याङ्कले पनि सिस्टम अन गरेको छ, त्यसको लागि हो। अब क्रस बोर्डर पेमेन्ट चाहिँ अन गर्नको लागि मैले यसमा क्रस बोर्डर पेमेन्टमा गएँ। यो तपाईँको भिपिआइडी हो माथि, तपाईँले यो भिपिआइडी चाहिँ सेयर गरेर इन्डियाको जुनसुकै ब्याङ्कबाट पनि युपिआई थ्रु चाहिँ नेपालको ब्याङ्कमा चाहिँ रिसिभ हुन्छ पेमेन्ट। अथवा तपाईँले नेपालबाट पनि इन्डिया पेमेन्ट रिसिभ पठाउन सक्नुहुन्छ। त्यसको लागि तल India currency TXN inward constant भनेको छ नि त, त्यसलाई ओके गर्ने सर्वप्रथम मैले ओके गर्छु। तपाईँकोमा अफ छ भने ओके गर्नु होला। यो सक्सेसफुल्ली ओके भइसकेको छ, अन भइसकेको छ। इन्डियन करेन्सी TXN भन्ने ओके भइसक्यो इनवर्डमा। अब तपाईँले यदि चाहिँ यो अन छैन भने चाहिँ ओके गर्नु होला। सुरुमा चाहिँ तपाईँ खोल्नु होला। तपाईँले खोलिसकेपछि एउटा चाहिँ आइडी क्रिएट गर भन्ने आउँछ, त्यो भिपिआइडी अटोमेटिक क्लिक गऱ्यो भने तपाईँले फेस लक लाग्छ अथवा फिङ्गर प्रिन्ट हान्यो भने तपाईँले यो आइडी चाहिँ क्रिएट हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यो आइडी अन भइसक्यो। अब तपाईँले चाहिँ यसमा चाहिँ यो सिस्टममा जुन नेपालमा हुनुहुन्छ तपाईँ इन्डियाबाट पैसा चाहिँ रिसिभ गर्न चाहनुहुन्छ भने के गर्नुपर्छ भनेपछि तपाईँले चाहिँ यो माथि यो प्रोफाइलमा गएर तपाईँको यसमा क्रस बोर्डर पेमेन्टमा गएर यो के भन्छ, you can be share your VPI ID to receive payment भन्छ। यदि तपाईँले पेमेन्ट चाहिँ रिसिभ गर्नको लागि तपाईँको एउटा भिपिआइडी चाहिँ सेयर गर्नुहोस् भन्छ। भिपिआइडी कहाँ छ भनेर तपाईँले चिन्ता नगर्नु। भिपिआइडी भनेको यो JJI002 लेखेको छ, यो भिपिआइडी हो। तपाईँले यो भिपिआइडी चाहिँ यही भिपिआइडीलाई सेयर गरेर तपाईँले चाहिँ पैसा इन्डियाबाट रिसिभ गर्न सक्नुहुन्छ सजिलैसँग चाहिँ। अब यसमा चाहिँ पेमेन्ट गर्नको लागि पनि, पेमेन्ट गर्न रिसिभ गर्न चाहिँ यदि चाहिँ तपाईँले कन्फ्युज लागेको छ भने म अर्को भिडियोमा पेमेन्ट पनि गरेको, रिसिभ पनि गरेको भिडियो ल्याउँछु। तर यहाँभन्दा पहिला म अर्को एउटा कुरा भन्न गइरहेको छु। अब यो कृषि विकास ब्याङ्क भयो, अरू दुईवटा सरकारी ब्याङ्कमा पनि यो सिस्टम चाहिँ चालु छ कि छैन, यो सिस्टम चाहिँ अन छ कि छैन युपिआई सिस्टम, त्यो मैले देखाउन गइरहेको छु, तपाईँले हेर्नुहोला ध्यान दिएर। अब यसमा कृषि विकास ब्याङ्कमा चाहिँ यो आइकनमा आयो भने ट्याक्कै चाहिँ तल क्रस बोर्डर पेमेन्ट चाहिँ भइसक्यो, अन गर्दा बित्तिकै हुन्छ। तपाईँले चाहिँ अब यो अरू गभर्मेन्ट दुईवटा गभर्मेन्ट ब्याङ्क रहेछ, एउटा एडिबिएल, एउटा के भन्छ ब्याङ्क र अर्को के भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क। म ती दुईवटामा पनि अब मैले चाहिँ एउटा नेपाल ब्याङ्कमा गएँ। नेपाल ब्याङ्कको यो एप चाहिँ खुलेँ। यो खोल्दाखेरि यसरी गर्दाखेरि चाहिँ पेमेन्ट यसरी गर्दाखेरि तपाईँले यसमा चाहिँ के छ भनेपछि यसमा चाहिँ तपाईँको यो माथि आइकनमा फेरि यसमा पनि म त आइकनमा क्लिक गर्छु। आइकनमा क्लिक गरिसकेपछि यसमा my information छ, लगआउट छ र चेन्ज पासवर्ड छ, बायोमेट्रिक सेटअप छ। यसमा चाहिँ कुनै एउटा उसको आएको छैन पेमेन्ट। इन्डियन ब्याङ्कबाट नेपालमा, नेपाल ब्याङ्कबाट इन्डियामा पेमेन्ट गर्ने एउटा सिस्टम चाहिँ यो नेपाल ब्याङ्क लिमिटेडमा आएको छैन अहिलेसम्म। अब पछाडि भविष्यको दिनमा आउँछ, सबभन्दा यो आएको छैन, यसको आएको छैन। अब म तपाईँलाई के गर्न चाहन्छु भने यसबाट चाहिँ यसमा पनि एउटा यो सेन्ड मनीमा गए पनि दुईवटा तिनवटै अप्सन छन्, यसमा चाहिँ आएको छैन, पेमेन्ट गर्ने अप्सनमा पनि छैन। अब तपाईँले चाहिँ भविष्यमा यसको चाहिँ आएछ भनेपछि म तपाईँलाई यसको पनि देखाउँछु, त्यसको लागि केही चिन्ता नगर्नु होला। अब यसपछि म चाहिँ अर्को राष्ट्रिय वाणिज्य ब्याङ्कमा देखाउँछु, त्यसमा सिस्टम आएको छ कि छैन। राष्ट्रिय वाणिज्य ब्याङ्कमा देखाउनको लागि म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ खोल्छु। राष्ट्रिय वाणिज्य ब्याङ्कमा अब राष्ट्रिय वाणिज्य ब्याङ्कमा यो सिस्टम चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा आएको छ कि छैन, नेपालको फुल्ली गभर्मेन्ट, पुरै 100% गभर्मेन्टकै लगानी भएको यो राष्ट्रिय वाणिज्य ब्याङ्क हो। यो ब्याङ्कमा चाहिँ तपाईँ चाहिँ आएको छ कि छैन भन्नको लागि मैले चाहिँ सुरुमा माथि आइकनमा जान्छु। आइकनमा गइसकेपछि यसमा पनि my information, logout र चेन्ज पासवर्ड, बायोमेट्रिक सेटअप मात्रै छ। यसमा पनि के हुन्छ, ऊ आएको छैन। यो वाणिज्य ब्याङ्कमा पनि राष्ट्रिय यो ब्याङ्कमा पनि के छैन भनेपछि यसमा पनि तपाईँको के छैन, सिस्टम आएको छैन। त्यसको लागि अब मैले यसमा फेरि लगआउट गरेँ। तपाईँले थाहा पाउनु भइसक्यो, नेपालमा गभर्मेन्ट ब्याङ्कमध्ये सबैभन्दा पहिला त्यो युपिआई सिस्टम अन गर्ने ब्याङ्क भनेको कृषि विकास ब्याङ्क छ, एडिबिएल। अब कृषि विकास ब्याङ्कले युपिआई सिस्टम चाहिँ सबैभन्दा गभर्मेन्ट ब्याङ्कमध्ये सुरुमा चाहिँ युपिआई सिस्टम अन गरेको छ। यो युपिआई सिस्टममा अन गर्नको लागि भिपिआइडी यसको सेयर गरेर इन्डियाबाट पैसा रिसिभ गर्न र इन्डियामा पेमेन्ट गर्न पनि सम्भावना छ यो ब्याङ्कबाट। तपाईँले यदि चाहिँ कृषि विकास ब्याङ्कमा खाता छ, तपाईँ कृषि विकास ब्याङ्क चाहिँ युज गर्नुभएको छ भनेपछि अरू प्राइभेट ब्याङ्कमा खाता नखोल्दाखेरि पनि हुन्छ, किनकि यसमाले पनि युपिआई सिस्टम चाहिँ अन गरिसकेको छ। अब तपाईँले अरू कुनै कुरा जानकारी, इन्फर्मेसन, कुनै पनि एउटा केही मनमा लागेका इच्छा, कुनै पनि कुरा छ भनेपछि तपाईँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। म त्यसको पनि कमेन्टको पनि रिप्लाई दिनेछु। त्यस कमेन्ट अनुसारको अर्को भिडियो पनि म बनाएर ल्याउनेछु।